काटेर राखेको छ। प्याजलाई पनि अलिक पकाइदिनुपर्छ। Hello, welcome back to my channel. Full video हेरेर सपोर्ट गर्नुहोस् होला अनि लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। तपाईले सब्सक्राइब गर्दा चाहिँ बेल बटन दबाउनुहोस्, नत्र भनेदेखि मेरो भिडियो तपाईहरुले डेली भिडियो हेर्नु पाउनुहुन्छ। अनि तपाईहरुले अरूको भिडियो पनि हेर्दाखेरि फुल भिडियो हेरिदिनुहोस्। म चाहिँ सबैको भिडियोहरू चाहिँ फुल भिडियो हेर्छु। यही काम गर्दै गर्दै म सबैको भिडियो हेर्छु। भिडियो हेर्दै म काम गरिरहन्छु सबैजनाको भिडियो। तपाईहरुले पनि भिडियो हेर्दाखेरि चाहिँ फुल भिडियो हेर्नुहोस् है। आज चाहिँ म चाउमिन बनाउन आँटेको। यहाँ चाउमिन बनाउनुको लागि रेडी गर्दैछु सबै कुरो। धेरै दिन भयो चाउमिन नखाएको, त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ चाउमिन बनाउनु पर्यो भनेको। थुक्पा बोइल हुँदैछ। आज चाहिँ चाउमिन बनाउनु पर्यो भनेर यहाँ थुक्पा बोइल गर्दैछु म। यहाँ थुक्पा बोइल भइरहेको छ। अब चाहिँ मैले यहाँ सबै कुरो रेडी गरेको छु। यो चाहिँ बन्दाकोपी, चिकन, प्याज, क्याप्सिकम, प्याजको पत्ता, गाजर अलिकति अनि लसुन, यो सबै कुरो मैले सबै रेडी गरेर राखेको छु। अब चाहिँ म बनाउनु गइरहेको छु मेरो स्टाइलमा चाउमिन कसरी बनाउँछु। तपाईहरुले फुल भिडियो हेरेर सपोर्ट गर्नुहोस् होला। कडाई बसाइसकेको छु। अब म चाहिँ ओलिभ ओइल लगाइदिन्छु। म चाहिँ ओलिभ ओइलमा बनाउँदैछु। पहिला चाहिँ चिकनलाई म फ्राई गर्छु अनि मात्र अरू बनाउँछु। अब यो चिकन काटेर राखेको यहाँ लगाइदिन्छु र यसलाई मजाले ड्राई गरेर पहिला चाहिँ यसलाई पकाएर चाहिँ अलग्गै निकालिदिनुपर्छ। अनि त्यहाँदेखिको चाहिँ अरू सब्जीहरूलाई फेरि पकाएर यसलाई चाहिँ लास्टमा लगाइदिनुपर्छ। यसलाई मजाले म फ्राई गरिदिन्छु। हल्का नुन लगाइदिन्छु म, बेसी चाहिँ लाउँदिनँ, हल्का नुन लगाइदिन्छु। अनि हल्का हल्दी पनि लगाइदिन्छु अलिकति। अनि अलिकति कलरको लागि चिली पाउडर। अनि यसलाई मिक्स गरेर चाहिँ यो जब यसको पानी सुक्छ नि, यसको पानी सुकेपछि चाहिँ यसलाई अलग्गै निकालेर राखिदिनुपर्छ। एकैचोटि बनाउँदा नि हुन्छ, तर म चाहिँ अर्कै प्रकारले बनाउँदैछु, त्यही कारणले गर्दाखेरि अब यसको पानीलाई अलिक मजाले सुकाउनुपर्छ। चिकन रातो भइसकेको छ, पाकिसकेको छ। अब यसलाई म निकालिदिन्छु बाहिर। अनि त्यहाँदेखि अरू सब्जीहरू पकाउँछु। यसलाई यहाँ निकालेर राखिदिन्छु। अनि यही तेलमा पकाउँछु म। पहिला लसुन लगाइदिन्छु, हल्का लसुन, अनि प्याज, अघि काटेर राखेको प्याज। प्याजलाई पनि अलिक पकाइदिनुपर्छ। प्याज रातो भइसकेको छ। अब म चाहिँ सबै सब्जीहरू लाउँदै जान्छु। गाजर, सब्जीलाई बेसी पकाइरहनु पर्दैन। अब म यो बन्दाकोपी पनि लगाइदिन्छु।
यिनीहरू सब्जीलाई चाहिँ बेसी पकाइरहनु पर्दैन, त्यही कारणले गर्दाखेरि। अनि क्याप्सिकम यो चाहिँ काँचो काँचो राख्नुपर्छ क्या, बेसी पकाउनु हुँदैन। प्याजको पत्ता सबै लाउँदिनँ म। अब यसलाई चाहिँ हल्का पकाइदिनुपर्छ, बेसी ख्याप्पै बनाउनु हुँदैन क्या चाउमिनको लागि चाहिँ। ख्याप्पै भयो भने चाहिँ राम्रो लाग्दैन खानुको लागि। अब यसमा नुन स्वाद अनुसार। मेरो चाहिँ सानो चमच छ कि, त्यही कारणले गर्दाखेरि मैले 3 चमच लगाएको। अनि चिली पाउडर, यो चिली पाउडर चाहिँ पिरो हुँदैन, जस्ट कलरको लागि मात्रै। अनि यसलाई मिक्स गरिदिनुपर्छ यसरी, यसरी मजाले मिक्स गरिदिनुपर्छ। यसलाई बेसी पकाइरहनु पर्दैन। यो चिली पाउडर चाहिँ पिरो हुन्छ। यो चिली पाउडर चाहिँ मैले आफै पिसेर राखेको, यो चाहिँ पिरो हुन्छ। किनकि पिरो छैन भने त मन लाग्दैन नि खानु, होइन? हामी नेपालीहरूलाई त पिरो चाहिन्छै चाहिन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ मैले चिली पाउडर लगाएको। अब यो बोइल गरेर राखेको थुक्पा पनि लगाइदिन्छु म। अब यसलाई मजाले मिक्स गरिदिनुपर्छ यसरी। यो सब्जीलाई चाहिँ धेरै बेरसम्म पकाइरहनु पर्दैन। अब यसरी मजाले मिक्स गरिदिनुपर्छ। Soya sauce, light soya sauce हो। एउटा चाहिँ कडा खालको हुन्छ, यो चाहिँ पातला खालको हो। अब यसलाई चाहिँ एकदम ड्राई गरिदिनुपर्छ। अनि अलिकति मिचिङ पनि, अजिनोमोटो। चाउमिनमा चाहिँ अजिनोमोटो लगायो भने चाहिँ एकदमै टेस्टी हुन्छ नि। कतिले खान्छ कतिले खाँदैन, तर म चाहिँ लाउने गर्छु। अब यो अघि फ्राई गरेर राखेको चिकन पनि लगाइदिन्छु। यो अघि फ्राई गरेर राखेको चिकन यसलाई पनि लगाइदिन्छु। अब यसलाई मजाले मिक्स गरिदिनुपर्छ फेरि यसरी। अब यसलाई अलिकति ड्राई हुनुपर्छ, किनभने अघि सोया सस लगाएको छु नि त, सोया सस चाहिँ अलिक पानी पानी हुन्छ, त्यही कारणले गर्दा अलिकति यसलाई चाहिँ ड्राई बनाउनुपर्छ। Chowmein vegetable mix chicken chowmein ready भइसकेको छ। यहाँ हेर्नुहोस्, सिम्पल प्रकारले बनाएको मैले, तपाईँहरूले पनि यसरी बनाएर खानुहोस् होला। रेडी भइसकेको छ।